आशावादी व्यक्ति कठिन परिस्थितिमा पनि आशावादी रहन्छन्, त्यस परिस्थितिमा समेत अवसर खोज्छन्। नकारात्मक व्यक्ति हरेक समय केवल बहाना मात्र खोजिरहन्छन्। उद्यमशीलताको यात्रामा हिँडेका डाक्टर गणेश एडीले सामना गरेका अनेकौं असफलता जसलाई उनले अवसर बनाए, जुन अवसरले आज उनलाई सफलताको त्यस्तो उचाइमा उभ्याएको छ, जुन उचाइले तपाईँ हामीलाई पनि नेपालमै रहेर सम्भावनाको लहरो पहिल्याउन पक्कै सघाउनेछ। नमस्कार, नेपालमैको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको नेपालमैमा देखाउँदैछौँ विक्रमसम्म 2022 सालमा बझाङको एउटा निकै साधारण परिवारमा जन्मिएका गणेश एडीले नेपालमै गरेको एउटा यस्तो सङ्घर्ष, जुन सङ्घर्षले आज उनलाई नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय बजारसम्मै पुर्याएको छ। 2.5 दशकभन्दा बढी समयदेखि गाँजा, अल्लो, भाङ तथा नेटल लगायतका उत्पादनहरू गर्दै आएका गणेशले उत्पादन गरेका उत्पादन आज संसारका करिब 70 देशमा खपत हुने गरेको छ। हेरौँ यो रिपोर्ट।
डाक्टर गणेश ऐडी, जो काठमाडौँको बुढानीलकण्ठ स्थित गणेश हेम्प उद्योगका संस्थापक हुन्। उनको समूह एक दशकभन्दा बढी समयदेखि गाँजा, अल्लो, भाङ्गो तथा कटन लगायतका विभिन्न सामग्री उत्पादन गर्दै आएको छ, जुन उत्पादन संसारका करिब 70 देशमा खपत हुने गरेको छ। विक्रम सम्वत 2022 सालमा बझाङमा जन्मिएका गणेशको बाल्यकाल त्यहीँ बित्यो। बाल्यकाल आमाले र मामा घरमा हातले बुनेका कपडा फटाउँदै हुर्किएका हुन् उनी। त्यसरी उनको मामा घरमा आमाले बुन्ने धेरैजसो लुगा गाँजा र अल्लोका कपडाका हुन्थे।
मेरो बाल्यकाल म 4 कक्षा सुनिकोट निम्न माध्यमिक विद्यालयमा पढ्थेँ र 7सम्म त्यहाँ पढाइ हुने स्थिति थियो। र त्यति बेला मेरै आमाले बुनेका, मेरै माउली घरमा बुनेका जुन गाँजाका झोलाहरू, गाँजाको सुरुवाल यो लगाइराखेको अवस्था थियो।
त्यसबेला बझाङको सदरमुकाममा एउटा सानो घरेलु तान उद्योग थियो। त्यसबाहेक बझाङमा घरेलु उद्योग थिएनन्। धेरै स्थानीयहरू कमाउन भारत जाने चलन थियो। भारतबाट फर्किएर आउँदा लुगा कपडा लिएर आउँथे। त्यसबाहेक 16 दिन हिँडेर कञ्चनपुरको महेन्द्रनगरमा लुगा कपडा खरिद गर्नु पर्थ्यो। त्यसबाहेक स्थानीय खोलानाला छेउमा आफै उम्रिने गाँजा तथा अल्लोको रेसा निकाली त्यसलाई घरमा खरानीमा पकाएर कुटी त्यसको धागो निकाल्ने अनि त्यसैको लुगा बुनेर लगाउने चलन थियो।
आफ्नै खोला नाला वरपर जति पनि यो आफै मात्रामा खेती गरिँदैन थियो, आफै मात्रामा उम्रेको त्यो गाँजाको बिरुवाको रेसा झिक्ने अनि अल्लोको रेसा झिक्ने, आफैले घरमा खरानीमा पकाउने, कुट्ने र आफैले कत्ताद्वारा धागो काटेर आफैले चाहिँ कन्यातान भन्छ नि त्योबाट बुनेर अनि हामीहरूलाई लुगा बनाइदिन्थ्यो क्या। जुन सेक्टरमा अब जस्तै कि सुरुवाल त फाट्छ नि छिटो, धेरै काम गर्नु पर्थ्यो त्यो बेलामा, स्कुल गएर पनि साध्य हुँदैन थियो, हामीले गोरु जोत्न जानै पर्थ्यो, गाई बाख्रा चराउन जानै पर्थ्यो, बिहान एकचोटि घाँस काटेर ल्याएर घरमा फालेर मात्र स्कुल जान पाइन्थ्यो, बेलुका आइसकेपछि पनि केही सानोतिनो दाउरा ल्याउनु पर्थ्यो। भनेपछि हाम्रो स्कुलको लुगा अलग र घरको लुगा अलग हुन्थेन कि, प्रत्येकको हातमा कत्ता हुन्थ्यो। त्यति बेला लोग्ने मान्छेहरूले डुब्ल्याउँथे भने केटी मान्छेहरूले सिङ्गल बनाउँथे, धागोबाट सिङ्गल काटेर आउँथ्यो अनि दुईटा धागो लाएर फेरि बाट्नु पर्थ्यो नि, हो त्यस्तो त्यस्तो मिलाएर गर्थे। लोग्ने मान्छेले त्यो तान बुन्थे भने केटी मान्छेले धागो काट्ने काम गर्थे र अनि तान बुनिसकेपछि अनि फेरि केटी मान्छेले चाहिँ धुने काम गर्थे, खोला लगेर पिटेर बेसरी धुने काम गर्थे। त्यसपछि अब त्यो दमाई जातिलाई बोलाइन्थ्यो, उसलाई चाहिँ आफ्नै घर अगाडि मेसिन ल्याउन लाएर, हातले खटखट गर्ने मेसिन ल्याउन लाएर अनि त्यो चाहिँ मेसिनमा सिलाइ हुन्थ्यो के।
घरभन्दा विद्यालय धेरै टाढा, करिब 3 घण्टा हिँड्नुपर्ने विद्यालय पुग्न। सधैँजसो त्यसरी हिँड्नुपर्दा अन्य कपडा टिक्दै नटिक्ने। टिकाउका हिसाबले अन्य बालबालिका जस्तै गणेश पनि अल्लो र गाँजाबाट घरमै बनेका लुगा लगाउँथे, गाँजाकै झोला बोक्थे। गणेश कक्षा 6 मा अध्ययनरत थिए। त्यसबेला उनी हाजिरी जवाफ प्रतियोगिताका लागि काठमाडौं आउने अवसर पाए। स्कुलको त्यही गाँजाको झोला भिरेर उनी काठमाडौं आए। शिक्षकले उनीहरूलाई बसन्तपुर दरबार क्षेत्र भ्रमण गराउन लगे, जहाँ एउटा विदेशी पर्यटक उनको ब्याग देखेर लोभिए। त्यसबेला 250 युरो दिएर ती पर्यटकले उनीसँग सो झोला माग्न थाले। गणेश भने नचल्ने पैसा दिएर ठग्न लाग्यो भनेर रुन थाले। तर शिक्षकले त्यो पैसा चल्ने र आफूले साटिदिने भनेपछि उनले ब्याग दिए। त्यो युरो साटेपछि उनले 4000 नेपाली रुपैयाँ हात पारे। त्यसै बेला हो गणेशमा यस किसिमका उत्पादनप्रति आकर्षण बसेको। त्यति मात्र होइन, उनले त्यसै बेला दृढता लिएको, जीवनमा जे गर्छु यसै सम्बन्धी नै गर्छु, यसमा जस्तो पैसा केहीमा कमाउन नसकिने रहेछ।
त्यस्तै परिप्रेक्ष्यमा म काठमाडौं हाजिरी जवाफ प्रतियोगितामा स्कुलको तर्फबाट आउँदाखेरि यो बसन्तपुरमा मैले एउटा झोला भेरेर आएको थिएँ। त्यो साल ठ्याक्कै याद भएन मलाई, त्यो हुनुपर्छ 42तिर होला, 42 सालतिर हुनुपर्ने हो। अनि त्यति बेला आएको थिएँ। त्यो खैरेले चाहिँ त्यो एउटा खैरेले यो किन्छस् अरे बेच्छस् भन्ने कुरोहरू गरिसकेपछि मैले बेच्ने प्रयास गरेको थिएन। उसले जबरजस्ती नै गरेर मलाई चाहिँ त्यति बेला 250 युरो दिएछ। मैले यो चल्दैन भनेर रुन थालेको रहेछु म त होइन। अनि पछि चाहिँ त्यसले अर्को हाम्रो त्यो जुन घुमाउने सर, जसले हामीलाई नेपाल अधिराज्यबाट जुन एउटा त्यो हाजिरी जवाब प्रतियोगितामा आएका सबै घुम्न गएको थियौँ नि त। अब त्यो हुने बेलामा अनि उहाँ सरले भन्नु यो चल्छ, म साटिदिन्छु, चल्छ भनेपछि ल ठिक छ भनेर अब ठुलो भरोसा मान्थ्यौँ हामी गार्जियनमा। त्यसपछि अनि हामी पुरानो सञ्चय कोष छ, त्यसको अगाडि एउटा सानो अफिस रहेछ, त्यहाँ गएर साट्दाखेरि मेरो 4000 रुपियाँ भएको थियो। जसले गर्दा म चाहिँ 6 कक्षामा थिएँ त्यति बेला, 6 कक्षामा थिएँ, प्राइमेरी स्टेपबाट हो। अनि त्यो गर्दाखेरि मैले त्यसै दिन सोचेको थिएँ यो किन्दो रहेछन् भन्ने कुरो मनमा त बसिरहन्छ नि होइन। त्यहाँबाट एक किसिमको मैले पहिलो दृढ लिएको थिएँ कि भोलि काम गऱ्यो भने यही गर्नुपर्छ, मैले यसबाट प्रशस्त आम्दानी हुँदो रहेछ भन्ने कुरो सोचिरहेको थिएँ र हाल त्यो साबित भएको छ, त्यसैमा खुसी छु सर।
2046 सालको कुरा हो। गणेश र उनका केही साथीहरूले घरबाट पैसा चोरेर कमाउन भारत भागौँ भनेर सल्लाह गरे। उनले पनि घरबाट 135 रुपैयाँ चोरे, तर उनले भने भारत होइन काठमाडौं आउने निर्णय गरे। जति बेला गणेशले काठमाडौँमा केही साथीहरू बनाइसकेका थिए, त्यसैले उनले काठमाडौं विशालनगरमा प्रेमबहादुर धामी भन्ने चिनेका गाउँलेको घरमा बस्छु र गाँजाका कपडा लगायत सामग्री उत्पादन गरेर बेच्छु भन्ने सोच बनाएका थिए।
धेरैजना साथीहरूले के गाउँमा के सल्लाह, मेरो ग्रुपका मान्छेहरूले के सल्लाह गरे भन्दाखेरि हामी इन्डिया जाने, पैसा चोरेरै जाने, इन्डिया जाने भन्ने सल्लाह भइरहेको थियो। र त्यसपछि मेरो र एकजना अर्को मेरो काठमाडौँमा त्यति बेला एक दुईजना साथी बनिसकेको अवस्था थियो र उनीहरूको घर पनि मैले देखेको अवस्था थियो। अनि मैले अब काठमाडौँ जानुपर्छ, त्यहाँ मेरो यो फलानु मान्छे छ, प्रेमबहादुर धामी भन्ने विशालनगरमा घर थियो, त्यहाँ गएर बस्छु भन्ने एउटा मैले निर्णय लिएर त्यो चोरेको पैसाले इन्डिया नगएर म यता काठमाडौँ आएँ के। काठमाडौँ आएँ, तर त्यहाँ उद्योग धन्दा गर्नुपर्छ भन्ने उद्देश्य चाहिँ कमै थियो। त्यहाँ के रोजगार हुन्छ, अलिअलि पैसा कमाउला, कमाइसकेपछि पछि यही गाँजाको चाहिँ चिजहरू काम गरौँला। मैले सोचेँ मेरो गाउँमा मात्र पाइँदैन, यो सबै ठाउँमा पाइन्छ होला भन्ने ठाने। अनि यहाँ आउँदाखेरि त त्यो अवस्था थिएन।
तर त्यहाँ उनले सोचेको भन्दा फरक अवस्था थियो। गाउँमा जसरी गाँजाको उत्पादन बनाउन सम्भव रहेनछ भन्ने बुझेपछि उनले तिनै प्रेम दाईलाई जागिर खोजिदिनु भने। ती दाईले गणेशलाई पाटन औद्योगिक क्षेत्रमा काम मिलाइदिए, जहाँ उनले तेल राख्ने जर्किनको डाई काट्ने काम पाए। सो काम 3 महिनासम्म गरे। त्यसबेला 46 सालको आन्दोलन चर्किरहेको अवस्था थियो। त्यही आन्दोलनको चपेटामा परेका गणेश कसो कसो उम्केर पुनः गाउँ नै फर्के।
ठ्याक्कै यो राजाको ऊ हुने बेला आन्दोलन चलिरहेको थियो। आन्दोलन चल्ने बेलामा म चाहिँ अनि ए हो गोली चल्यो, कता चल्यो, भुटुटुटुटु माथि, अब त्यो मलाई थाहा थिएन, धुवै धुवाँ आइरहेछ। अनि त्यो त यो के अरे यो अश्रु ग्यास के हान्या रहेछ क्या। अब त्यति बेला अब आँखा पोल्यो, के भयो के भयो जस्तो लाग्यो। अनि हामी नालीभित्र लुक्यौँ, त्यो पाटन ढोकाको पछाडिपट्टि एउटा नाली थियो, नालीभित्र हामी तिनजना लुक्यौँ, जङ्गबहादुर पाल, गङ्गाराम महर्जन र म।
हामी त्यहीँ लुकेका थियौँ। अनि ल अब यहाँ लुक्यो भने लुक्दै तान्दै गाडीमा हालेर लाँदै गरिराखेको थियो। त्यति बेला हामी टाढाबाट भित्रबाट हेरेर देख्थ्यौँ। अनि त्यसपछि त्यहाँभित्र हेर्दाखेरि ठ्याक्कै यसरी हेर्दाखेरि त पुलिसहरू आइहाले होइन। आइहालेपछि अनि एकजनाले यसो हेऱ्यो, त धामीको छोरा होइन भन्यो। हो भने मैले। अनि ए अनि ल भन्यो, यो त मेरै मान्छे रहेछ भन्यो। जगती विष्ट भन्ने रहेछ नि, अहिले बितिसक्नुभयो। उहाँले चाहिँ मलाई उम्काएर घरमा पुर्याउनु भयो क्या त्यति बेला। न त सायद मरिन्थ्यो बाँचिन्थ्यो थाहा थिएन। हुन त हामीले चाहिँ आन्दोलनमा यो लडाइँ गर्नको लागि यो बुझेर लागेको आन्दोलनमा लागे पनि थिएन।
त्यसरी गाउँ पुगेका गणेशमा व्यवसायी बन्नुपर्छ भन्ने हुटहुटी चरम रूपमा जागृत हुन थाल्यो। त्यसैले 2050 सालमा उनले 165 रुपियाँ लगानी गरेर स्थानीय गाँजाका उत्पादन खरिद गरेर बिक्रीका लागि काठमाडौं लिएर आए।
गाउँ गइसकेपछि म व्यावसायिक बन्नुपर्छ भनेर 2050 सालमा मैले गाउँबाट पाटा लिएर आउने, मैले जम्मा त्यति बेला भनेको 165 रुपियाँ लगानी गरेर मैले भाडा लिएर अनि 165 रुपियाँ लगानी गरेर यो चाहिँ गाउँबाट ल्याउने गर्ने गरिरहेको थिएँ होइन। र त्यसपछि 2-3 साल जति ल्याउँदै बेच्दै अनि जाँदै गरिराखेको अवस्था थियो।
केही समय त्यसै गरी गाउँबाट गाँजा तथा अल्लोबाट बनेका कपडा खरिद गरेर काठमाडौँमा ल्याएर बिक्री गरिरहेका गणेशले गाउँमा कपडा पाउनै छाडेपछि धागो मात्र खरिद गरेर ल्याए अनि काठमाडौँको घट्टेकुलोमा एउटा कोठा भाडामा लिएर तान बुन्न थाले। तर गाउँको जस्तो क्वालिटी नै निस्किएन अनि बिक्री पनि भएन। तब सो तान बुन्ने काम छाडेर उनी घट्टेकुलोबाट पाटन ढोका सरे र सस बनाउने काम थाले, तर त्यो पनि चलेन।
पाटन ढोका सरेर यो सस बनाउने विभिन्न बनाउने काम गरेँ, त्यो पनि चलेन। त नचलिसकेपछि फेरि म त्यही उद्योगै गरेको थिएँ, सानो उद्योग त होइन, त्यस्तो धेरै लगानी होइन, त्यही आफ्नो पकेट खर्च लगानी, कामदार आफै उद्यमी आफै एकजना अर्को जोडाएर काम गरेको भयो, नाफा बराबर खान्छु भन्ने हिसाबले त्यस्तो तरिकाले काम गरे भयो। फेरि त्यहीँ गएर फेरि काम गर्नु पर्यो, त्यसै डाई उद्योगमा फेरि काम गरेँ मैले। 4 महिना काम गरिसकेपछि त्यहाँबाट मेरो त्यति बेला 600 तलब थियो। अनि 6 चौको 2400, 2400मा मैले 1600 बचत गरेँ। 1600 बचत गरेर फेरि मैले के गरेँ भन्दाखेरि आफैले सोचेर यो कागजको ल्याम्प सेट बनाउने होइन, नेपाली कागज किन्ने, यो ल्याम्प सेट बनाउने भनेर अनि ल्याम्प सेट बनाएँ। त्यो बेच्दा बेच्दा त्यहाँबाट 80,000 जति कमाइ भयो। त्यसपछि त्यो सबैले गर्न थाले। त्यसपछि मैले पुनः यही गाँजा र अल्लोकोमा फर्किनुपर्छ भनेर फेरि मैले चाहिँ बलरुम पाण्डे भन्ने एकजना जान्ने मान्छे थिए, उनीसँग सङ्गत गरेर फेरि ललितपुरबाट म यहाँ नारायणथान सरेँ। नारायणथान यही यहाँभन्दा अलि टाढा हो। सरेर त्यहाँ कपडा बुने। कपडा बुन्दाखेरि वासिङ गर्ने विभिन्न गर्ने, अब अलिअलि पैसा भयो नि त त्यति बेला 53 सालतिर। अनि त्यसपछि त्यहाँबाट अनि मैले मजाले काम गरेँ। गर्दाखेरि त्यहाँ पनि अब मेरो चाहिँ कपडा बिक्री भएन। कपडा बिक्री गर्न एकदम गाह्रो गाह्रो अवस्था भयो। अनि मैले नै यसको झोला बनाउनुपर्छ अब भनेर त्यही गाउँमा सिकेको झोला छ नि, त्यस्तो झोला गरेर फेरि एकजना साथीको पुरानो मेसिनहरू उठाएर, एउटा बन्द भएको कारखाना उठाएर को त्यो मेसिन उठाएर त्यो मेसिनबाट फेरि मैले कालीगढ 3-4 जना राखेर आफूले पनि सिलाइ गरेर नयाँ बजारमा एउटा घर भाडामा लिएर त्यही कति भन्नाले 2000 रुपियाँ भाडा थियो है, लिएर त्यहाँ 1 वर्ष जति काम गरेँ। त्यसपछि चाहिँ राम्रो हुँदै गएको अवस्था हो।
अनेक उतार चढावका बीच नयाँ बजारमा गाँजा र अल्लोका झोला बनाउन थालेका गणेशको उद्यमले यसपल्ट भने व्यावसायिक लय समात्यो। तर त्यसका लागि उनले गरेको अथक मेहनत नै सबैभन्दा अहम रह्यो, किनकि उनले गरेको आँट, मेहनत र दुःख कम थिएन। त्यसबेला उनी दिनभरि गार्मेन्टमा उत्पादन गर्थे। साँझ परेसँगै ती उत्पादन काँधमा भिरेर ठमेल लगायतका स्थानमा बिक्रीका लागि पुर्याउँथे।
अब के हुन्थ्यो भन्दाखेरि गार्मेन्ट उत्पादन गरिन्थ्यो दिनभरि है।
दिनभरि उत्पादन गरिसकेपछि जब 4 बज्थ्यो, 4 बजिसकेपछि ठमेलमा अलिकति झिलिमिली हुन्थ्यो। अनि त्यो कानमा बोकेर हिँड्ने, अनि त्यो साउजी साउजीलाई देखाउने टेबलमा गएर, ए तिम्रो सामान त यस्तो कति मूल्य, महँगो भयो भन्ने, कोही सस्तो भयो भन्ने, कोही यतै मिलेन भन्ने, कोही उतै मिलेन भन्ने, कम्प्लेनै कम्प्लेन भरि लिएर आउने के म त होइन। यहाँ गार्मेन्ट गरेर विदेश पठाइराखेका व्यक्तिहरू ठमेलतिर बिस्तारै बिस्तारै यो क्षेत्र हुँदाखेरि परिचय हुँदै गएको थियो। उनीहरूले नै यस्तो खाले बनाउन है उद्योग भन्ने हिसाबले उनीहरूको एउटा सहमतमा गरेको, अगाडि किन्ने मान्छेलाई सोधेर मैले काम गरेको। यो आफूले मात्र गरेर बजार खोज्दै हिँडेको होइन। बिस्तारै खैरेहरूलाई भेट्दै अनि त्यसरी गर्दै फेरि त्यति बेला इङ्ग्लिस फिटिकै पनि आउँदैन थियो मलाई। अनि बिस्तारै मैले चाहिँ इङ्ग्लिस गाइड हेरेर इङ्ग्लिस सिक्दै पनि गएँ।
बिस्तारै बजार बन्न थालेसँगै गणेशले उद्योगलाई गोङ्गबु सारे, कामदार र मेसिन दुवै थपे, झोलासँगै क्याप पनि बनाउन थाले। त्यसैगरी बिस्तारै व्यवसायले गति लिँदै गयो। यसैबीच सामाजिक सञ्जाल फेसबुकको उदय भयो। त्यसपछि भने गणेशको व्यवसायले गुणात्मक रफ्तार समात्यो। बिस्तारै विदेशी ग्राहकहरू जोडिन थाले।
एकदम त्यो त्यस्तो मान्छे भए त यो व्यवसाय जिन्दगीमा गर्दैन थियो होइन, त्यति इडिट हुन्थ्यो। तैपनि कस्तो भन्दाखेरि तिम्रो माल यस्तो उस्तो भनेपछि कमसेकम पनि एउटा मालमा 10वटा समस्याहरू निकालिदिने, 10वटा खरा अर्को चिजहरू निकालिदिने। अनि त्यो गरिसकेपछि अनि प्राइजमा पनि पैसामा पनि यति घटी, मेरो लागतभन्दा पनि कम भन्ने, त्यो ठुलो समस्या थियो मेरो। अनि मैले के भन्ने, सर हजुर तपाईँले चाहिँ पहिला अलिकति एउटा झोला बनाइदिनुहोस्, यो मेरो जस्तो झोला एउटा मैले बनाएर ल्याएको थिएँ, यस्तो बनाउनुहोस्, तपाईँ अर्डर दिनुहोस् म बनाउँछु भन्दाखेरि बनाइसकेको पनि सिलाइ यहाँ मिलेन त्यहाँ मिलेन यो मिलेन त्यो मिलेन भन्दा भन्दै गर्ने। तर ती नेपालीहरू नै त्यस्तो गर्ने, तर आखिर बाहिर झुन्ड्याएपछि खैरेहरू चाहिँ सुट्टै किनेर लैजाने फेरि। अब पछि पछि बिक्री हुन थालेपछि त अनि मलाई यो ल्याइदेऊ ऊ ल्याइदेऊ भन्न थाले। बिस्तार त्यो साउ र एउटा बिक्रीकर्ताको उसमा नरहेर पछि त के छ, हामी पनि खरिदकर्ता र बिक्रीकर्ता दाजुभाइको रूपमा साइनो भयो के, ल भाइ ल्याइदिनु पर्यो, ल दाइ ल्याइदिनु पर्यो भन्ने साइनो पनि नजिक हुन गयो। परिचय गाढा भइसकेपछि व्यापार गर्न सजिलो हुन्छ होइन। 5वटा मेसिनसम्म चलाइरहेको थिएँ। त्यसपछि गङ्गबु आएँ। गङ्गबु आइसकेपछि त्यहाँ अलिकति सानो र महँगो लाग्यो, अलिक सस्तो पर्यो। गङ्गबु आइसकेपछि 10वटा मेसिन राखेर 10 जनाबाट सुरु गरेको हो काम चाहिँ। त गङ्गबुमा गइसकेपछि क्यापहरू बन्थ्यो, ब्यागहरू, झोलाहरू नै हो बनाउने। मैले झोला छोडेको अहिले 3 वर्ष मात्र भएको छ, नत्र भने मैले विदेशी क्रेताहरू जुन छन् त्यो झोला मात्र बनाउँथ्यो। 2012मा फेसबुक निस्कियो। फेसबुक निस्किसकेपछि मैले फेसबुकमा एउटा विदेशी साथीले मेरो चाहिँ यो अहिले गणेश वाइडी जुन छ त्यो चाहिँ फेसबुक एउटा विदेशी साथीले बनाइदिनु भयो। त्यति बेला पेजको चलन थिएन, पेज आएको 2018मा हो। र अनि त्यसपछि मैले 2013देखि फेसबुक खोलिसकेपछि विदेशी साथीहरू पनि धेरै आए र उनीहरूको एउटा माग के भयो भन्दाखेरि तिमी अङ्ग्रेजीमा बनाऊ न, अङ्ग्रेजीमा लेख न भन्ने कुरोहरू भयो। अङ्ग्रेजी लेख्नको लागि म नेपाली लेखेर जान्थेँ र अनि कुनै विज्ञ साथीहरू, कोही प्रोफेसरहरू, स्कुलको टिचरहरू भेटायो भने यसको अङ्ग्रेजी बनाइदिनु सर भन्थे, त्यही हुबहु लेखेर मैले पोस्टिङ गर्थेँ। त्यसरी नै स्टेप गरे हो, मैले स्टेप गरे हो। यो सन् 2012मा मैले खोलेको फेसबुक खोलिसकेपछि मेरो पहिलो फेसबुकबाट मेरो जम्मा $120 बिक्री भएको थियो, जुन जर्मनीको थियो है। त्यसपछि दोस्रो क्यानाडाको थियो, पावल भन्ने होइन, उहाँ चाहिँ 2013मा आउनुभयो। त्यसपछि त मेरा अलिकति सुखका दिनहरू आए, सङ्घर्षका दिनहरू त अरू थपियो, तर सुखका दिनहरू आए।
गणेशको ह्याम्प प्रोडक्टले बिस्तारै अन्तर्राष्ट्रिय बजार पाएसँगै व्यावसायिक रफ्तार त लियो, तर देशभित्रै उनले गरिरहेको उत्पादनले नीतिगत व्यवस्था नभएकै कारण अनेक कानुनी अडचनसँग जुझ्नु पर्यो। उनलाई पटक पटक प्रहरीले समातेर चौकीसम्मै पुर्यायो, तर पनि उनले हार भने मानेनन्। बरु आधुनिक प्रविधि भित्र्याएर अझ गुणस्तरीय उत्पादनको ध्याउन्नमा लागे।
2064 सालमा मैले जिल्ला घरेलु कार्यालय त्रिपुरेश्वरमा नेपाली हेम्पको हिमालयन हेम्प भन्ने जुन लोगो छ अहिले सर्वव्यापी छ, त्यो हिमालयन हेम्प दर्ता गर्न खोजे। हेम्प भनिसकेपछि दर्ता नदियो, दिएन के। अनि हिमालयन भन्ने पनि दर्ता नदिँदाखेरि 2067 सालमा केही वकिलहरूको साथमा लगेर गरेर मैले चाहिँ फरेस्ट्री ह्याम्प ब्याग उद्योग भनेर अर्को नामको दर्ता गरेर म अगाडि दर्ताको प्रोसेसमा 67बाट निरन्तर रूपमा अहिले दर्ताकै रूपमा चलिराखेको अवस्था छ। त्यो कम्पनी अहिले पनि चलिराखेको अवस्था छ र अहिले 4वटा कम्पनी भइराखेको अवस्था हो। र बिचमा मलाई ठुलो समस्या कानुनी अडचन के आयो भने राज्यले यो गाँजाका सामान बनाउनेहरूलाई, अब हामीले चरस इत्यादि त बनाएको थिएन, यस्ता मान्छेहरूलाई पक्रिनुपर्छ भनेर पहिलो मलाई पक्रेर लागु औषध नियन्त्रण महाशाखा बानेश्वरले पक्रेर त्यहाँ चाहिँ राख्यो होइन। 3 दिन त्यो हुनुपर्छ हाम्रो 2067तिर हो, 67तिर हो, ठ्याक्कै मिति याद भएन। अनि त्यसपछि 3 दिन थुनिसकेपछि पछि चाहिँ खोरदोर भयो, मेरो कारखाना प्रहरी आएर छानबिन भयो, त्यहाँ कुनै लागु पदार्थ नभेटिएको अवस्था थियो। र पछि चाहिँ त्यहाँ विभिन्न नेतृत्वसँग कुरा भयो होला, मलाई थाहा भएन। त्यसपछि ल आजदेखि यो बन्द गर है भन्ने कुरो गर्यो र बन्द गर भन्ने प्रहरीले बन्द गर भन्ने अवस्था थियो। त्यति बेला नै घरेलुले मलाई दर्ता दिइसकेपछि मैले बन्द गर्ने अवस्था रहेन। र त्यसपछि 2069 71 सालमा फेरि यस्तै प्रक्रियाको लागु औषध नियन्त्रण महाशाखाबाट फेरि त्यो टोलीले फेरि पक्राउ गर्यो। हामी त्यति बेला हामी 10-12 जना भइसकेका थियौँ। 10-12 जनालाई बोलायो। बोलाइसकेपछि सायद त्यति बेला भीम रावल गृहमन्त्री हुनुहुन्थ्यो, उहाँसम्म यो कुरा पुर्याउँदाखेरि पछि चाहिँ उहाँको ठाडो आदेशमा यो चाहिँ पक्रिनुहुन्न, उद्योग धन्दा गरिखाएका मान्छे हुन्, यिनीहरूले चरस ल्याएको छैन, अतर ल्याएको छैन, लागु पदार्थ छैन, लुगा बनाएको लुगामा के लाग्छ मै लगाइदिन्छु अहिले नै भनेर उहाँहरूले जिद्दी गरेर त्यहाँदेखि चाहिँ हामीले निरन्तर रूपमा यो कानुनी अडचन ठुलो कुरा भयो। रह्यो कुरो नेपालबाट अन्य राष्ट्रहरूमा पनि थुप्रैमा हेम्प उत्पादन, यो गाँजाका वस्तुहरू उत्पादन हुने भयो। अब हामीले कम्पिटिसन खेल्ने अवस्था थिएन र म निरन्तर रूपमा अब यो जुन खोलामा लगेर कुट्ने हेम्पलाई कसरी मेसिन बनाउने, कसरी के गर्ने भनेर मैले चाहिँ त्यो मेसिन बनाउनपट्टि डेभलप गरेँ, जुन अहिले नेपाल अधिराज्यमा कमसेकम पनि 200 भन्दा बढी मेसिनहरू चलिराखेको अवस्था छ। अहिले नेपालमा 447 उद्योग दर्ता भए तापनि धेरै जस्तो उद्योगहरूमा मेरै टेक्नोलोजीबाट बनाएको धागो काट्ने मेसिन र लोक्ता कुट्ने मेसिन चलिराखेको अवस्था छ। यो आधुनिक मेसिन बनाउनुपर्छ भनेर इन्डियामा गएर रिसर्च गरेर, विभिन्न देशहरूमा गएर रिसर्च गरेर चाहिँ अहिले इटहरीमा राम्रो प्रकारको टेक्नोलोजीको अलि 16-17 करोडको लगानीमा र अटोमेटिक धागो काट्ने मेसिन पनि त्यो विश्वमा कहीँ नभएको फरक प्रकारको मेसिन बनाइराखेको अवस्था छ।
हाल गणेश फरेस्ट्री फ्याब्रिक नामक कम्पनी मार्फत गाँजा, अल्लो, कटन लगायतका कपडा उत्पादन, फरेस्ट्री फाइबर मार्फत कपडा धुने, कपडा रङ्ग्याउने, फरेस्ट्री ह्याम्प ब्याग मार्फत गार्मेन्टको सिलाइ र गणेश ह्याम्प मार्फत सिलाइसँगै विभिन्न प्रकारका आयुर्वेदिक अचार उत्पादन, सस उत्पादन, चाउमिन तथा तेल लगायतका उत्पादन समेत गर्ने गरेका छन्।
मसँग अहिले 2500 प्रकारका आइटमहरू उत्पादन छन्। सबै मुखले भनेर साध्य पनि हुँदैन। विशेष गरेर नेपाली दौरा सुरुवाल, कोट प्वाइन्टदेखि लिएर सर्ट, जुत्ताहरू, त्यस्तै पर्दाहरू, डेकोरेसनका सामानहरू, अब यो शरीरमा लगाउने त कट्टुदेखि सबै टोपीसम्म, मोजादेखि जुत्तासम्म, चप्पलसम्म होइन। त्यस्तै गरेर अन्य खाने चिजहरूमा चाउचाउ अनि चाउमिनहरू, त्यस्तै गरेर साबुनहरू।
गणेशले सञ्चालन गरेको गार्मेन्ट उद्योगले हाल 2500 प्रकारका ह्याम्पका कपडा उत्पादन गर्ने गरेको छ, जुन उत्पादन विश्वका करिब 70 देशमा निर्यात हुने गरेको गणेश सुनाउँछन्।
मेरो वेबसाइटमै दिएको छु ganeshhemp.com। त्यो वेबसाइटमा मैले आउटलेटहरू यो ठाउँमा भनेर मुखमा ठ्याक्कै याद छैन, 11वटा आउटलेटहरू छन् हाम्रो। विशेष गरेर धरान, पूर्वी धरानदेखि पश्चिमी महेन्द्रनगरसम्म लगभग 12देखि 13 लाख व्यक्तिहरूले मेरो नम्बर सेभ गरेको अनुभव छ मलाई। भनेपछि अब यहाँ प्रत्येक व्यक्तिले, जुन व्यक्तिले मेरो सामान प्रयोग गरेको छ त्यो मेरो एकदम अटुट्टे ग्राहक भइराखेको छ।
किन भन्दाखेरि त्यसले लाउँदाखेरि राम्रो फिल गरेको छ, खाँदाखेरि स्वास्थ्य सहितको फिल गरेको छ। भनेपछि जस्तै कि मृगौलाको रोग छ, मेरो चिया खायो भने धेरै नै राहत हुन्छ। भनेपछि मृगौलाको रोग हुने व्यक्तिहरूले यो चिया खाँदा उसलाई आराम भयो भनेपछि उसले चिया त छोड्दैन नि त, होइन? एउटा त औषधिको रूपमा प्रयोग गर्यो। अर्को कुरो के छ भन्दाखेरि उनीहरूले अरू यो चियाको ठाउँमा अर्को चिया खान्थ्यो नि त, विदेशी चिया खान्थ्यो नि, त्यो छोडिदियो क्या। त्यसैले मेरो ग्राहकहरू एकदम स्टेट छ र जति बन्छन् त्यो सधैँको लागि रहन्छन्। एउटा प्राइमरी टाइपको नभएर चेन्जेबल ग्राहक भन्छ नि, त्यस्तो नभएर फिक्स ग्राहक जस्तै भइसक्यो जस्तो लाग्छ मलाई है।
आज गणेश वार्षिक करिब 4 करोडको कारोबार गर्ने अवस्थामा आइपुगेका छन् भने 250 भन्दा धेरैलाई प्रत्यक्ष रोजगारी दिइरहेका छन्।
हजुरहरूले जति उत्पादनमा ध्यान दिनुहुन्छ त्यति नै आफ्नो सामाजिक सञ्जालमा प्रचार प्रसारमा पनि ध्यान दिनुहोस्। प्रचार प्रसार ठुलो कुरा हो उत्पादन भन्दा पनि, र उत्पादनमा गुणस्तर कायम गरिसकेपछि निरन्तर रूपमा कामदार राखेपछि उत्पादन भइहाल्छ। तर प्रचार प्रसारमा खुद आफू लाग्नुपर्छ र आफ्नो व्यवसायको बारेमा, आफ्नो उत्पादनको बारेमा कति पनि झुटो नबोलिकन प्रचार प्रसार गरिदियो भनेपछि सम्पूर्ण जनताहरूले तपाईँहरूको सामान किन्नुहुन्छ होला जस्तो लाग्छ। कसैले व्यापार गरिरहेछ भने कसैले र मेटेरियल कलेक्सन गरिरहेछ, कसैले प्रोसेसिङमा काम गरिरहेछ। यस्तो सबै युनिट गर्दाखेरि ठुलो मात्रामा जुन घरेलु कामहरू भनौँ न, त घरेलु प्रकारका उद्योगहरू, उद्योग दर्ता नगरी गरिएका कामहरूलाई अप्रत्यक्ष रोजगारी भन्छु म, तिनीहरूले राम्रो रोजगारी पाइरहेछन्। विशेषतः के छ भन्दाखेरि मैले दिएको, तपाईँले मबाट एउटा सर्ट किन्नु पर्यो भने तपाईँको 40% पैसा चाहिँ पुरा जहाँ पैसाको साह्रै खाँचो छ त्यस्तो ठाउँमा पुग्ने गर्छ। त्यो एउटा दूर दराजमा जसरी जङ्गलमा अल्लो उम्रिएको छ, जसले जङ्गलबाट अल्लो टिपेको छ त्यसको हातमा पैसा पर्ने चिज हो यो चाहिँ।
शून्यबाट सुरुवात गरेर व्यावसायिक सफलताको यो आयामसम्म पुग्न सफल गणेश भन्छन्, सबैभन्दा ठूलो कुरा इच्छा शक्ति, चाहना र लगनशीलता हो। त्यति मात्र भयो भने नेपालमै जस्तो सम्भावना विश्वका कुनै पनि देशमा रहेनछ। अब हामीले यही कुरालाई मनन गरेर हिँड्नु आवश्यक छ। त्यति भयो भने देशलाई कामदार निर्यात गर्नेबाट कामदार आयात गर्ने देशमा रूपान्तरण गर्न सक्छौँ।
हाम्रो मनसाय विदेशतिर गइरहेको छ, नेपालमा गर्ने मन कमै छ र त्यो विदेश जाने पैसाले लगातार रूपमा लागिरहने हो भने, प्रविधिलाई हेरिराख्ने हो, खोज्दै जाने हो भने हामी नेपालमै गर्न सक्छौँ। हामी नेपालमै अथाह सम्पत्ति छ, यस्तो सुन्दर देश छ नेपाल। म क्यानाडा जाँदाखेरि क्यानाडाको भूमिभन्दा हजारौँ गुणा नेपालको भूमि राम्रो छ, तैपनि क्यानाडाको भूमिमा प्रशस्त विभिन्न किसिमहरूको उन्नति गरिरहेछ भने नेपालको भूमि बाँझो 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 पर्दै गएको छ। त्यसैले यो बाँझो भएको जमिनहरू पहिला हामी एउटा गुजरामुखी कृषि गर्थ्यौँ भने अहिले व्यावसायिक मुखी कृषि गर्यो भने पक्कै पनि राम्रो हुन्छ र हाम्रो देश सुन्दर देशमा जे उब्जाए पनि विश्वभरि बजारीकरण गर्न एकदम सजिलो छ।
आखिर 6 कक्षामा पढ्दै गर्दा आफूले भिरेको ब्याग विदेशीलाई 250 युरोमा बेचेका गणेशले त्यस बेला देखेको सपना र त्यो सपना पुरा गर्न उनले लिएको दृढता अनि अभाव र शून्यबाट सुरुवात गरेर पटक पटकको असफलताबाट उठेर अन्तत हासिल गरेको अभूतपूर्व सफलताले भनिरहेको छ, नेपालमै सम्भव छ। हवस् त, आजलाई नेपालमै यति नै। अर्को श्रृङ्खलामा यस्तै अर्को प्रेरक उद्यमी र उद्यमको कथा लिएर आउने नै छौँ। नमस्कार।